पढ्ने र पढाउनेमा चाहिँ मेरो अलिक इन्ट्रेस्ट भएको भएर मैले धेरैलाई ट्युसन पनि पढाएँ होइन।
ए हजुर,
त्यसैले त्यही पेसा सायद होइन हुन्थ्यो होला, तर म चाहिँ दुखी हुन्थेँ। हे यता हेर्नुहोस् म अलि बेग्लै छु, जति नकल पारे नि एक्लै छु, ढल्क्यो जवानी माता भवानी, ढल्क्यो जवानी, म अलि बेग्लै छु, जति नकल पारे नि एक्लै छु, ढल्क्यो जवानी माता भवानी, ढल्क्यो जवानी, क्यारम भवानी, ढलक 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 ढल्क्यो जवानी। अर्कै पार्टीको म अर्कै पार्टीको, तर हाम्रो माया पिरती पार्टीभन्दा पनि माथिको त्यस्तो छ होइन। तिमी अर्कै धर्मको म नि अर्कै धर्मको, तिमी अर्कै धर्मको म नि अर्कै धर्मको, बस्यो माया पिरती फल हो भाग्य कर्मको, हो कि होइन हो, ए हो कि होइन हो, हो कि होइन हो, हो भने त पिरती लाइन्छ लाइन्छ, चोखो माया चाहिन्छ। अनि त्यही हो, तिमी अर्कै पार्टीको म नि अर्कै पार्टीको, हाम्रो माया पिरती पार्टी भन्दा माथिको, हो कि होइन हो। त्यस्तो।
स्ट्रिटनेपालमा स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद छ हाम्रो एकदम अब प्रिय दर्शक महानुभावहरूलाई मेरो पनि स्वागत छ, नमस्कार छ।
हजुर, अहिले तिजको माहौल छ, तिजको कार्यक्रममा एकदम व्यस्त हुनुहुन्छ।
एकदम
एउटा सानो तपाईँको रमाइलो तिजको गीत आजै भर्खर पनि एउटा रिलिज भएको छ, एउटा तिजको गीतबाट सुरु गरौँ न थोरै।
हजुर, हो एकदम। आज मात्रै हाम्रो गङ्गामाला फिल्म्सले बजारमा ल्याएको हरि विष्टले लेख्नुभएको गीत होइन, अब माइतीको आशा भन्ने छ होइन। त्यसैमा एकदमै अब सम्मान पनि असाध्यै धेरै पाइयो होइन, खाँदा मात्रै एक लाइयो होइन। हुन्छ, म जस्तो हुन्छ हुन त अरूले लेखेको शब्द मलाई अलिकति गाह्रो हुन्छ होइन, तर जस्तो हुन्छ म सानो गुनगुनाउन चाहन्छु।
हजुर,
हे सिफनको साडी किनिदिए बाबाले, सिफनको साडी किनिदिए बाबाले, अहिलेको तिजमा लाउँथे भरिलाई, अहिलेको तिजमा लाउँथे भरिलाई, अहिलेको तिजमा लाउँथे भरिलाई, अहिलेको तिजमा भाइ लिन नआए, खबरै पाए नि आउँथे भरिलाई, खबरै पाए नि आउँथे भरिलाई। यसपछि छिट्टो छ है, खबरै पाए नि आउँथे भरिलाई, एकदम राम्रो छ। अब टाढाका माइती होइन, लिनै नआए पनि ल है फल्ने आओस् भनेर खबर मात्रै पठाए पनि आउँथे भन्ने खालको चाहिँ त्यसको म्यासेज छ भनौँ न।
अहिले तपाईँ आफ्नोभन्दा अरूको गीत गाउन एकदम व्यस्त हुनुहुन्छ।
एकदम हजुर,
तपाईँ हिट भएर कि तपाईँको गीत हिट भएर तपाईँ त्यस्तो व्यस्त हुनुभयो होला?
एकदम धन्यवाद छ। अब गीत पनि हिट भएर भनौँ होइन, र अब धेरै आदरणीय दर्शक श्रोता महानुभावहरूले अब मन पराइदिनु भयो होइन। कहिलेकाहीँ त यस्तो हुन्छ कि अरूले गाएको गीत पनि राधिका हमालले गाएको भनेर अरूको ऊ, तर नाम चाहिँ मेरो आइरहेको हुन्छ कि खुसी लाग्छ एकदम।
किन त्यस्तो हुन्छ?
जे होस् त्यस्तो पनि होइन, तर उहाँहरूलाई त्यो एउटा हुन्छ नि दर्शक श्रोताहरूको एउटा दिमागमा चाहिँ एकदम बसेको रहेछु, खुसी लाग्छ।
तपाईँ हिट भएर तपाईँको नाम नै। हजुर, नेपाली लोकदोहोरी क्षेत्रमा राधिका हमालको स्थान अहिले कहाँनिर पाउनुहुन्छ तपाईँले आफैले आफूलाई?
मैले चाहिँ आफूले आफूलाई जजिङ त गर्न मिल्दैन होइन, तर दर्शक श्रोताहरूको जुन माया छ होइन, उहाँहरूले मलाई चाहिँ सधैँभरि एकदम अगाडि क्या हुन्छ नि, सधैँभरि अगाडि, आजबाट होइन, लगभग 18-19 वर्ष यो क्षेत्रमा लागेको होइन भइसक्यो। अब आफैसँगका धेरै साथीहरू त होइन अब विदेशमै पनि होइन बसोबास गर्ने अथवा यहाँ पनि आफ्नो ट्र्याक चेन्ज गर्ने त्यस्तोसम्म पनि भइसक्नुभयो। तर मलाई चाहिँ मेरो दर्शक श्रोताहरूको मायाले नै अनवरत बनाएको हो क्या। त्यसैले म यसमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड भनेर नम्बरिङ गर्न चाहन्न।
ठिक छ।
उहाँहरूले
हिजोको राधिका हमाल र आजको राधिका हमालमा के फरक पाउनुहुन्छ?
त्यो चाहिँ मैले आफूले त केही पनि फरक मान्दिनँ, तर उहाँहरूले फरक नजरले हेरिदिनुहुन्छ। हिजो चाहिँ सिम्पल होइन, कहीँ हिँड्दा पनि केही थिएन भने आज चाहिँ कतै हिँड्दा पनि होइन राधिका हमाल भनेर एउटा हुन्छ नि, उहाँहरूले त्यो चासो देखाउनुहुन्छ होइन। अब उसमा पनि होइन हुन्छ नि, अब प्लेन चढ्दा पनि अलिकति हुन्छ नि, अब बाटो नै फरक त्यस्तो हुनुपर्ने होइन, अलिक अप्ठ्यारो त्यस्तो देख्दाखेरि चाहिँ ओहो जस्तो लाग्छ, फोटो खिच्न आउने, अटोग्राफ माग्ने होइन, तर केही होइन, उस्तै हो खास त।
हजुर, देश विदेशको कार्यक्रममा व्यस्त हुनुहुन्छ, अझ भनौँ तपाईँ अझ विदेशमा धेरै पुगिरहनु भएको हुन्छ।
वा धन्यवाद हजुर।
तपाईँको दर्शक श्रोताहरू, तपाईँको फ्यानहरू कस्तो कस्तो पाउनु भएको छ?
असाध्यै धेरै डिफ्रेन्ट पनि असाध्यै धेरै मनदेखि माया गर्ने पनि होइन, चोखो माया गर्नेहरू हुनुहुन्छ। मैले यो किन जोड्छु भन्नुहुन्छ भने धेरैजसो कलाकार साथीहरू होइन हुन्छ नि, एउटा विवाहपछि अझ लेडिज मान्छे म त होइन, विवाहपछि पछाडि बच्चा जन्मेपछि झन् पछाडि हुन्छ, तर म चाहिँ विवाहपछि अगाडि, बच्चा भएपछि अझ अगाडि आएको मान्छे। त्यसैले निस्वार्थ माया मेरा आदरणीय दर्शक श्रोताहरूको मैले पाएको छु। त्यसैले नै एकदम अनवरत अब स्वदेश त भइहाल्यो, एउटै जिल्लामा 22 पटकसम्म गएको छु, गुल्मी जिल्ला सबभन्दा धेरै गएको जिल्ला होइन। अनि अब हुन्छ नि 77वटै अब भएको 77वटा जिल्लामै चाहिँ नपुगेको काहीँ छैन होइन। र विदेशमा पनि मेरो अहिलेको तेस्रो पासपोर्ट हो। तेस्रो पासपोर्टमा पनि अब मेरो चौथो पाना सकिसक्यो होइन। अब एउटा पाना हामीले चाहिँ एउटा पासपोर्ट लगभग लगभग 28वटा पाना प्रयोग गर्न पाउँछौँ 32 पानामा, भनेपछि म कति गएँ होला होइन, गनेरै साध्य छैन।
हजुर हजुर।
अहिले पनि अस्ट्रेलिया र जापान मेरो भिजा आइसकेको छ।
ए, कहिले जाँदै हुनुहुन्छ?
त्यो चाहिँ अब म 19 गते अस्ट्रेलिया होइन, त्यसपछि जे होस् अब यो 19-20 गते गएपछि चाहिँ म 27-28 गते मात्रै चाहिँ रिटर्न हुन्छु।
हजुर। सङ्गीतमा लागेर राधिका हमालले नाम कमाउनु भयो, दाम कमाउनु भयो। यदि सङ्गीतमा नलागेको भए, गायिका नहुनु भएको भएदेखि राधिका हमाल के हुन्थ्यो होला?
सबभन्दा पहिला त म एकदम दुखी हुन्थेँ। मलाई मनपर्ने क्षेत्र हो नि त होइन।
हजुर हजुर।
अब त्यसपछि चाहिँ अब त्यही नै हो, यही नै भन्ने त मलाई खास छैन, तर म चाहिँ अब अलिक पढ्न हुन्छ नि, पढ्ने र पढाउनेमा चाहिँ मेरो अलिक इन्ट्रेस्ट भएको भएर मैले धेरैलाई ट्युसन पनि पढाएँ होइन।
ए हजुर।
त्यसैले त्यही पेसा सायद होइन हुन्थ्यो होला, तर म चाहिँ दुखी हुन्थेँ एकदम। गीत सङ्गीत बिना चाहिँ म असाध्यै
ए, गायिका नहुनु भएको भए तपाईँ मास्टरै हुनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो।
टिचर हुन्थ्यो होला, तर एकदम म सोच्नै सक्दिनँ क्या, हे भगवान् फेभर गरेको छ प्रयोग सबै।
तपाईँ त राजनीति पनि गर्नुहुन्छ भन्ने हामीले कता कता सुनिरहेछौँ।
नसुनेको भए हुन्थ्यो नि।
सङ्गीत र राजनीतिको सम्बन्ध के रहेछ?
सङ्गीत र राजनीतिको सम्बन्ध त एकदम डिफ्रेन्ट हो। त्यहाँ चाहिँ सङ्गीतमा हामीले सबैको माया पाउँछौँ होइन, त्यहाँ यो चाहिँ हामी सबैका हौँ कलाकार, र राजनीति हुँदा एउटाको हुनुपर्छ, एउटा कुनै निश्चित मान्छेको हुनुपर्छ, पार्टीको हुनुपर्छ होइन।
हजुर।
त्यसैले राजनीति र सङ्गीत चाहिँ एकदम डिफ्रेन्ट छ। मैले सधैँभरि भन्छु यहाँको जुन लोकप्रियता छ त्यहाँ भजिँदैन होइन, जुनसुकै कलाकारले पनि त्यो नसोच्दा हुन्छ होइन। त्यहाँ चाहिँ छुट्टै स्ट्रगल हुन्छ, हामीले टिकट पाउनलाई पनि चाहिँ छुट्टै हुन्छ। हामीले त्यहाँ पनि एउटा योगदान गरेको भएर मात्रै टिकट मैले पाएर म चाहिँ उठेको पनि हुँ होइन। तर डिफ्रेन्स छ एकदम धेरै, सङ्गीत छुट्टै हो, राजनीति छुट्टै हो।
ओके। हिजोको दिनमा राधिका हमाललाई राधिका हमाल बनाएको गीत अलिकति सुनाउनु।
हजुर, मलाई चाहिँ हुन त दिलको ढोका बन्द गरेर होइन, अब हाम्रो चाहिँ ढल्के जवानी होइन, आफ्ना गीतहरू नि भुल्ने क्या कहिलेकाहीँ, यो फोन आइरहेको छ, डिस्टर्ब भइरहेछ मलाई।
धेरै तपाईँ व्यस्त पनि हुनुहुन्छ।
अहिले पनि फेरि नेपाल टार महोत्सवमा जाँदैछु, त्यही भएर है।
हजुर।
अनि मलाई एकदम पूर्व पश्चिम चिनाएको चाहिँ कस्तो हुन्छ भने भेगी हुन्छ नि त गीतहरू नत्र होइन, पूर्व पश्चिम चिनाएको चाहिँ ढल्के जवानी, त्यसमा चाहिँ मैले नयाँ अलिकति चाहिँ प्रयोग पनि गरेको थिएँ, जवानी ढल्क्यो जवानी भनेर कोरस हालेको थिएँ।
हजुर हजुर।
दोहोरीमा कोरस हालेको यो के बनाएको पनि भनेर क्वेसन गर्नुहुन्थ्यो मलाई होइन। तर पछि एउटा ट्रेन्ड नै यस्तो आयो कि तिजका गीतहरूमा पनि हामीले कोरस राख्ने होइन, त्यस्तो धेरै राम्रो परिवर्तन आयो।
हजुर।
र हुन त थुप्रै गीतहरूले अब एउटा मलाई कोअर्डिनेट गर्ने एउटा बनाउनु भयो, बन्यो एउटा दर्शकको आँखामा, तर सबभन्दा पहिला चाहिँ ढल्के जवानी भन्छु मैले चाहिँ। त्यो चाहिँ हुन्छ नि त जस्तो हुन्छ, हे यता हेर्नुहोस् म अलि बेग्लै छु, जति नकल पारे नि एक्लै छु, ढल्क्यो जवानी माता भवानी ढल्क्यो जवानी, म अलि बेग्लै छु, जति नकल पारे नि एक्लै छु, ढल्क्यो जवानी माता भवानी ढल्क्यो जवानी, क्यारम भवानी ढलक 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 ढल्क्यो जवानी।
थोरै सुनाउनु।
मैले नै लेखेको थिएँ यो गीत चाहिँ, र हाम्रो रामचन्द्र काफ्ले र मैले गाएका थियौँ, रञ्जना म्युजिकले बजारमा लिएको थियो, र हाम्रो कृष्ण पुन्ज्यू मेरो जीवनसाथी उहाँले चाहिँ एरेन्ज गरिसकेको थियो।
हजुर
एकदम जे होस् नत्र एक साइडमा मात्रै चल्छ नि त। यसले चाहिँ पूर्वको मैले झापा माई मेलामा होइन, झापाको दमक गौरा अरे चाहिँ हाम्रो यो के अरे गौरादहमा, अनि त्यस पछाडि आएर दमक विराटनगर सबै ठाउँ चाहिँ कार्यक्रम गर्न पाएको थिएँ।
हजुर। हजुर हजुर।
एकदम धेरै राम्रो माया पाएको थिएँ भनौँ न त्यो गीत।
लोकगीत, दोहोरी गीत अझ भनौँ लोकसङ्गीतकै क्षेत्रमा हुनुहुन्छ, लोकगीत र दोहोरी गीतमा चाहिँ के फरक पाउनुहुन्छ, के फरक छ?
यसमा चाहिँ हुन त त्यस्तो धेरै फरक त हुँदैन, तर के हुन्छ भने लोकगीत भनेपछि एक्लै गाउने भयो होइन, अब दोहोरी भनेपछि द्वैत चाहिँ दोहोरी सवाल जवाफ हुन्छ, त्यसमा चाहिँ केटाकेटीले चाहिँ सहभागिता जनाउनुहुन्छ।
हजुर।
त्यसैले त्यही हो, डिफ्रेन्स चाहिँ त्यति नै हो, नत्र भने अब हाम्रो लोक भनेको अब लोक दोहोरी भनेर जोडिएर आउँछ होइन। हाम्रो एकदम अब हाम्रो मौलिक, अब हाम्रो मुटु सबै कुरा भन्छौँ हामीले होइन, हाम्रो देशको लागि अथवा विदेशमा जाँदा पनि अब यसको जुन छ यसले चाहिँ हामीलाई छुट्टै पहिचान बनाउँछ होइन। तर लोकगीत भनेपछि एक्लै गाउने, द्वैत दोहोरी भनेपछि चाहिँ सवाल जवाफ हुन्छ त्यस्तो।
तपाईँको फ्यानहरूलाई अब आउने तपाईँको आगामी प्रोजेक्टहरू के के छन् यसो भन्न मिल्ने जति भनिदिनुहोस्।
एकदम एकदम किन भन्न नमिल्नु, उहाँहरूलाई चाहिँ मैले हुन त तिजका गीतहरू धेरै गाएको छु। तिजको लगत्तै चाहिँ मेरो चाहिँ हुन्छ नि धेरै माया प्रेम भन्ने कुरा चाहिँ एउटा म राजनीतिको ट्याग लगाइहाल्यो, हजुरले पनि भनिहाल्नुभयो, तर पार्टीभन्दा पनि माथिको हुन्छ है।
हजुर हजुर।
तिमी अर्कै पार्टीको, म अर्कै पार्टीको, तर हाम्रो माया पिरती पार्टीभन्दा पनि माथिको त्यस्तो छ होइन। त्यसै गरेर तिमी अर्कै जातिको, म अर्कै जातिको, तर फेरि त्यही माया पिरती चाहिँ जातभन्दा पनि माथिको त्यस्तो छ है। र धर्म पनि होइन, तिमी अर्कै धर्म म अर्कै धर्मको त्यो भन्ने खालको छ। एउटा गतिलै म्यासेज बोकेको गीत छ होइन, त्यो छिट्टै आउँदैछ।
मिल्छ भने थोरै एक टुक्रा सुनौँ।
हुन त यसको सङ्गीत त्यति अझै बनाउनु पर्ने छ, तर पनि त्यो जस्तो हुन्छ, म सानो यो चाहिँ रफ हो होइन।
हजुर। हजुर,
ल, तिमी अर्कै धर्मको म नि अर्कै धर्मको, तिमी अर्कै धर्मको म नि अर्कै धर्मको, बस्यो माया पिरती फल हो भाग्य कर्मको, हो कि होइन हो, ए हो कि होइन हो, हो कि होइन हो, हो भने त पिरती लाइन्छ लाइन्छ, चोखो माया चाहिन्छ। अनि त्यही हो, तिमी अर्कै पार्टीको म नि अर्कै पार्टीको, हाम्रो माया पिरती पार्टीभन्दा माथिको कि होइन हो, त्यस्तो छ। म चाहिँ स्टेजमा जाने भएर अलिक डान्सिङै हुन्छ।
यो हजुर, यो गीतको पनि तपाईँलाई सफलताको शुभकामना दिन चाहन्छौँ।
धन्यवाद छ।
अब तपाईँले एकदम व्यस्तता हुँदा हुँदै पनि समय दिनुभयो। तपाईँलाई अन्त्यमा स्ट्रिट नेपाल हेरिरहनु हुने दर्शकहरूको लागि केही भन्न चाहनुहुन्छ भने विशेषता।
अन्त्यमा चाहिँ मेरो आदरणीय दर्शक महानुभावहरू, विदेशमा हुनेलाई चाहिँ म अस्ट्रेलिया र जापान आउँदैछु होइन, सेप्टेम्बर 8, त्यसै गरेर 10 अनि 11मा होइन, सिडनीमा हुनेछ 8मा, र त्यसपछि 9मा चाहिँ म उता जानेछु र जापानमा मेरो सेप्टेम्बर 10 र ओसाकामा मेरो 11मा हुनेछ। चुलै निम्तो दिन चाहन्छु। र एकदम मेरो music bank Nepal recording studio छ आफ्नै, पछिल्लो समयमा हुन्छ नि एउटा सुझाव सल्लाह भेटघाट गर्न चाहने धेरैलाई मेरो त्यो निमन्त्रणा पनि छ होइन। र कतिपय साथीहरूलाई म के भन्छु भने नयाँलाई अझ धेरैजना यस्तो फस्ने पनि हुनुहुन्छ क्या, धेरै लगानी कति हुने हो एक्ज्याक्ट थाहा नपाएर, तर धेरै आर्थिक उहाँहरूले फसाइरहनु भएको मैले पछि मात्रै आउँछ होइन। त्यसैले हजुरहरूले बुझेर मात्रै गर्नुहोस्, त्यो सजेसन दिन चाहन्छु। र अर्को कुरा चाहिँ मसँग डाइरेक्ट मलाई चाहिँ सब्सक्राइब गर्ने कुरा छ, त्यो पनि भनिहाल्छु जाँदा जाँदै होइन। राधिका हमालको सर्ट फर्म आरएच, तर त्योभन्दा पहिला स्टार्ट START start RH अनि 31020मा सेन्ड गर्नुभयो भने मलाई सब्सक्राइब हुन्छ। सबैलाई त्यो गर्नको लागि अनुरोध गर्छु। स्टेट नेपाल है। र एकदम राम्रा हाम्रा क्यामेरा पर्सन पनि है, बोली पनि राम्रो, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु।
हजुर हजुर, धेरै धन्यवाद।
हस् हस्, एकदम welcome.
हस्, thank you so much. हस्, thank you.